दाइ नमस्कार,
नमस्कार हाम्रो भाइ,
आराम हुन्छ दाइ?
अहिले ठिकै छ, गर हाम्रो भाइको
एकदम ठिक छ दाइ, म सन्चै छु। अनि म तपाईँसँग तपाईँको विषय, तपाईँको एउटा आफ्नै कथाको लागि केही कुरा गर्न चाहन्छु दाइ। अनि हजुरले मलाई समय दिनुहुन्छ है?
ठिकै छ, म दिन्छु।
दिनुहुन्छ दाइ? हजुरको नामबाट, त्यो तपाईँको परिचयबाट सुरु गर्नु न दाइ।
ल हुन्छ हुन्छ। मेरो जन्मस्थान चाहिँ सिजा गाउँपालिका, पुरानो शनिगाउँ गाविस वडा नम्बर 7 रुगा हो।
हजुर।
अब अहिले सिजा गाउँपालिका वडा नम्बर 6 रुगा भयो, पहिला 7 थियो भने अहिले रुगा भयो।
हजुर।
अनि जन्मस्थान त्यहाँ हो। अब पसल व्यवसायको लागि म अब यतातिर आएको धन्नै 2062 61-62बाट मैले स्टार्टिङ गरेको हो। 59 सालमा म यो यही इलेक्ट्रोनिक पसलकै सिलसिलामा म जस्तो तालिमको लागि म सुर्खेत गएको थिएँ। सिजा गाउँपालिका वार्ड नम्बर 6, पहिला 7 थियो भने अहिले 6 रुगा भयो।
हजुर।
अनि नाम भूपेन्द्र बुढा, जन्मस्थान त्यो भइहाल्यो।
हजुर।
अनि त्यस्तै अब यो
अनि यो के दाइ, म तपाईँसँग यो कुरा गर्नुको कारण हाम्रा धेरै मानिसहरू व्यवसायमा सफल भएका छन्, कति मानिसहरू असफल भएका छन् क्या। तपाईँहरूको यो कथालाई मानिसहरूले हेर्छन् क्या हाम्रो कुटिरोमा होइन। अनि हामीले भिडियो मात्र होइन, तपाईँको लेख पनि देख्छौँ होइन, त्यो कथा तयार बनाइदिन्छौँ। अनि जो व्यवसायमा असफल भएका हाम्रा आफ्ना मान्छेहरू छन्, हाम्रा नेपालका धेरै दाजुभाइहरू छन्, असफल भएर विदेश गएका छन् क्या, उनीहरूलाई एउटा आशिषको लागि होइन, उत्साहको लागि, हौसलाको लागि तपाईँको भिडियो हेर्नुभयो भने उहाँहरू अनि ए सफल हुने रहेछ है भनेर यहाँ बस्छन् क्या। त्यस कारणले गर्दाखेरि तपाईँले यो व्यवसाय गरेको, तपाईँको पढाइ कति हो दाइ? मलाई त्यो पढाइ सुन्न मन लाग्यो।
पढाइ भन्ने भने त मेरो सामान्य पढाइ भन्दा हुन्छ है। यो पढाइ भनेको सामान्य पढाइ हो।
कतिसम्म छ दाइ?
अब सामान्य एसएलसीसम्म मात्रै भनेको सामान्य हो होइन।
हजुर।
अनि यो एसएलसी पनि मेरो रेगुलर एसएलसी होइन, धेरै वर्षपछि मेरो जस्तो कि कति कति 22 वर्षपछिको एसएलसी भन्दा हुन्छ।
कति वर्षपछि एसएलसी दिनुभयो?
22 वर्ष
अनि पहिला तपाईँ खास कति क्लाससम्म स्कुल जानुभयो?
म स्कुल गएको भनेको त वास्तवमा अब 3-4 क्लास भन्दा नि 5 क्लाससम्म मैले प्राइभेट पढेको, पर शिक्षामा पनि गइनँ म है। तर म पढेको घरमै पढेको है।
ए स्कुल जानु भएन?
घरमै कसरी पढेँ त भन्दाखेरि मैले सामान्य जस्तो क खदेखि लिएर मात्रै मूल अक्षर क ख मात्रै मैले दुईवटा पाना च्यातिँदासम्म मैले त्यो कण्ठ गरेँ है। अनि त्यो कण्ठ गरिसकेपछि अनि त्यस्तै अब क ख कि खि कु खु भन्ने त सबै त्यहीँबाट आइहाल्यो। अनि त्यो मैले के गरेँ त अनि मात्रै त्यो किताबमा घरमै पढेँ। अनि स्कुल गइनँ म।
स्कुल जानु भएन? कहिले पनि जानु भएन?
क्लास भन्नाले 8 क्लाससम्म म स्कुल गइनँ सम्झिनुहोस् है। मैले त्यो 8 क्लाससम्म पढेको के हो त त्यो घरमै प्रशिक्षाको नाम हो, तर प्रशिक्षामा पनि म एक दिन गइनँ है।
उपस्थित हुनु भएन।
तर त्यो घर शिक्षा हो मेरो, प्रशिक्षा होइन घर शिक्षा हो त्यो है।
ए घर शिक्षा। ए।
अनि म जता गएँ त्यतै त्यो किताब बोक्ने गरेँ। पछि जब कि क ख कण्ठ गरिसकेपछि होइन,
अनि कहाँ जानुहुन्थ्यो त्यति बेला? स्कुल जाने उमेरमा हजुर कहाँ गएर दिन बिताउनु भयो?
त्यतिखेर त म अब हाम्रो त पहाडको घर हो नि होइन, त्यहाँ त घोडा भेडा पाल्ने जस्तो अनि गाई गोरु पाल्ने भन्दा नि म त गाई गोरु भन्दा नि भेडैती गएको मान्छे हो होइन।
हजुर।
अनि भेडासँगै अनि त्यो मैले अध्ययन गरेँ अब 8 क्लाससम्म है। अनि त्यसपछि त्यो अध्ययन 8 क्लाससम्म फङ्ग्र गएँ, जब कि 8 क्लासभन्दा तल त मैले त्यो घरकै शिक्षा हो होइन। अनि 8 क्लास पास गर्दाखेरि म फुङ्ग्रा स्कुलमा गएर कैलाश मावि फुङ्ग्रामा गएर मैले 8 क्लासको परीक्षा दिएँ। अनि त्यो पास भइसकेपछि अनि त्योभन्दा माथिको शिक्षा चाहिँ मैले यतै बजारबाटै गरेँ।
ए।
बजारबाटै यो चन्ना स्कुलमा पढेँ। अनि त्यसपछि प्राइभेट शिक्षा पर ऊबाट महत गाउँबाट लिएँ होइन। अनि पहिलो वर्ष त्यहाँ फेल भएर पछि दोस्रो वर्षमा फेरि उता यो के पथेनी के स्कुल भन्ने छ होइन, अनि त्यहाँबाट मैले एसएलसी पास गरेँ।
यो के दाइ, एउटा गहकिलो लाग्दो शब्द, गहकिलो लाग्दा कुराहरू तपाईँसँग होइन। तपाईँ त्यति बेला पढ्नु भएन, घरमै बसेर घर पढ्नुभयो, घर शिक्षा लिनुभयो, त्यो उमेरमा भेडा चराउनु भयो होइन, त्यहाँ पनि राम्रै प्रगति गर्नुभयो। अनि यो व्यवसाय चाहिँ ठ्याक्कै कसरी आयो? तपाईँले के सुरुवाती गर्नुभयो? जस्तै बजारमा आएर होइन, बजार आउनुभयो गाउँबाट, केबाट सुरु गर्नुभयो?
मैले मैले सुरु गरेको भने मैले होइन, जब कि त्यो शिक्षा लिइसकेपछि अब त्यतिखेर त हाम्रो अहिलेको जस्तो नेट इन्टरनेटको जमाना पनि थिएन, फोनको पनि जमाना थिएन, मात्रै रेडियो सुन्ने सुनिन्थ्यो होइन। अनि रेडियो पनि हाम्रो बिहान बेलुका मात्रै आउँथ्यो, हाम्रो गाउँघरमा रेडियो दिउँसोतिर त आउँदैन थियो नि, साँझ बिहानभन्दा पनि प्रायः साँझ रेडियो आउँथ्यो।
हजुर।
साँझ रेडियो सुर्खेत एफएम जस्तो सुर्खेतको रेडियोमा प्रसारण रेडियोबाट प्रसारण भएर आयो। जब कि हाम्रो यो सेन्टरमा अनि शिक्षा सेन्टरमा जस्तो हाउस वायरिङ, टिभी, घडी, रेडियो सम्बन्धी अनि बत्ती सम्बन्धी यो तालिम खोलेको छ भन्ने त्यो पत्ता लागेपछि म त्यही तालिम गर्न 8 महिने तालिम त्यहाँ दिएपछि अनि त्यो तालिमको लगतै मैले सामान हालेर अलिअलि सामान हालेर त्यतिखेर त ज्यादा मर्मतको सामान हालेको थिएँ, बिक्रीको सामान सेलिङै सामान थिएन। अनि त्यही मर्मतै गरेर म जस्तो हाउस वायरिङ सम्बन्धी हल्का हल्का घर घरमा गएर काम पनि गरियो। अनि त्यसपछि रेडियो बनाउने, घडी बनाउने, अनि त्यो टिभी बनाउने, अनि त्यस्तै त्यस्तै गर्दै अगाडि बढेको घडी रेडियोबाट
भनेपछि तपाईँको सुरुवाती व्यवसायको सुरुवात चाहिँ घडी र रेडियोबाट। अनि अहिले
अब अहिले त मैले राखिरहेको छु हाउस वायरिङको सामान राखेको छ। अब इलेक्ट्रोनिक सामान हाउस वायरिङको सबै भयो, जस्तो बत्तीको पोलदेखि लिएर घरभित्रको पाउने सम्पूर्ण बत्तीको सामान सबै भयो। अनि त्यसपछि मोबाइल आइटम भयो, अनि घर मोबाइल आइटम पनि भयो।
मोबाइल आइटम पनि, मोबाइल बनाउन सिक्नु भएको छ?
मोबाइल बनाउने त अब अहिले त सिक्नु त सिक्या हो मैले। त्यसपछि यहाँ अब केही समयपछि जुन समय आयो त्यही समयतिर परिवर्तन त हुनु पऱ्यो होइन।
हो।
अनि मोबाइल पनि अब यो हाम्रो घरेलु मार्फत सिकिएको थियो, 2 महिना 4 महिना जति सिकिएको। र मोबाइल अब 2-4 महिना जति मैले मोबाइल पनि गरेँ। तर अब अहिले यो बेग्लै पसलमा भएको हुनाले अनि मर्मतमा त्यति समय नपाउने भएको हुनाले अहिले मर्मत मसँग कमै छ अनि बढी भाग सेलेरिङ छ।
अब ठ्याक्कै दाइ, अब ठ्याक्कै कति वर्ष भयो तपाईँको व्यवसाय सुरु गरेको?
व्यवसाय सुरु भएको त अब धन्नै अब 62 63 61 62बाट भनेपछि त अहिले करिब करिब 18देखि 20-21 वर्ष पुग्यो होला भन्ने लागिरहेछ।
ए, अनि यो व्यवसाय गर्दा तपाईँलाई चुनौतीहरू के कस्ता आइरहेको?
चुनौतीहरू त अब पहिला पहिला त धेरै गाह्रो हुन्थ्यो। अब कतिपय ग्राहकहरू रिसाउने पनि आउँथे, अनि आफू नै नयाँ नयाँ बसेको त्यतिखेर आफू नै रिसाउँथे होला होइन, आफू रिसाएको थाहा भएन होइन।
अँ हो हो।
तर पनि अब ग्राहकलाई रिसाउने ग्राहकलाई अब रिसाएर फटाफट हान्दा पनि भएन होइन। तर पनि अनि केही समयपछि मैले सोच्थेँ वास्तवमा हामी त व्यवसायिक मानिस हो, कमसेकम उनीहरू रिसाए पनि हामीहरूले कमसेकम मलाम भएका उनीहरूलाई कुन तरिकाले हो सोच गर्नुपर्ने भनेर आफै सोचेर पनि अनि उनीहरूलाई मलाम गराइनु काम हुन्थ्यो। अब पहिला पहिला त्यस्तो केस आउँदा हेरेर अब पछि केही समयपछि लाग्थ्यो मलाई किन रिसायो होला नि ग्राहक, मैले पनि त केही रिसाउने व्यवहार गरेको थिएँ कि भन्ने लाग्थ्यो होइन। अब अहिले त्यस्तो छैन। अनि कतिपय
अनि अब परिवारतर्फ फर्कौँ दाइ, घर परिवार ठ्याक्कै कति हुनुहुन्छ? छोरा, तपाईँ अनि आमा बुवा?
घर परिवार भन्ने भने त हामी करिब करिब 14-15 जनाको हाराहारी छौँ होइन।
हजुर। अँ।
अनि जस्तो दुईवटा छोरा दुईवटा छोरी मेरो भयो, अनि बुवा आमा पनि हुनुहुन्छ, अनि दाजु भाउजू पनि हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
अनि दाजु भाउजूको पनि 3वटा छोरा एउटा छोरी छुट्टिया छैन, हामी सँगै छौँ।
छुट्टिनु भएको छैन। आहा, कति राम्रो होइन, एउटा उदाहरणीय।
अनि हामी संयुक्तै छ जुनसुकै ठाउँमा। अब अहिले बसाइको हिसाबले हामी छुट्टै छौँ भाइ, किनकि बसाइ हाम्रो छुट्टै छ।
अँ।
त अहिले छुट्टै बसेको करिब करिब त्यही जति मैले भने नि त्यो 18देखि 20-22 वर्ष छुट्टै नै छु है।
अँ। अँ।
हाम्रो काम चाहिँ संयुक्त हुन्छ, जता जुन काम पर्छ काम चाहिँ हाम्रो संयुक्त हुन्छ। अनि बस्ने खानेको लागि र अनि जतिखेर जहाँ खानेपिने यताउताको लागि अहिले हामी छुट्टै छौँ, तर बसाइ हाम्रो सबल नै छ र काम पनि सबल नै छ।
अनि छोराहरूलाई के के पढाइराख्नु भएको छ?
छोराछोरीहरू त अब अहिले खासै कुनै लाइनमा छिरेका छैनन्।
अँ।
अब सबै त्यस्तै 11, 12, 13, अब त्यस्तै 8-9 क्लास, कोही 1 क्लास मेरो छोरा अहिले भर्खर 2 क्लास जाँदैछ, अहिले सानो हुने छोरा।
अँ। हजुर।
त्यो हुनाले लाइनमा कुनै छिरेका छैनन्। अनि अब त्यस्तै त्यस्तैतिर पढिरहेको छन्।
पढ्दैछ, पढ्दैछ। एकदमै धन्यवाद दाइ, तपाईँ स्कुल नगइकन होइन, कति राम्रो घरमै सिकेर मान्छेले चासो गरेर हुँदो रहेछ होइन।
चासो चासो त्यही त म भन्छु कतिपय मान्छेले अब मलाई त्यतिखेर अब यो हामीले पहिला अब नेटको जमाना भएन, अनि हामी रेडियोमा प्रचार पनि गर्थ्यौँ, रेडियोवालाले पनि हामीलाई लिन्थे होइन। म त त्यतिखेरै भन्थेँ वास्तवमा हामीले परिश्रमको एउटा आइडिया नगरेको हो। आइडिया गर्ने भनेपछि विदेश जानु पर्दैन, स्वदेशमै छ, धैर्य गर्न सक्नु पऱ्यो अनि भनेर भन्थेँ म त्यतिखेरै होइन।
अब अहिले दाइ, अहिले जुन यो कुटिरो विश्वभरि हेरिरहेछन्, कुटिरो अनलाइन धेरै मान्छेले हेर्छन्, तर हाम्रा नेपालका धेरै युवा साथीहरू असफल भएर विदेश मात्र सपना देख्छन्, उहाँहरूलाई के भनिदिनुहुन्छ? अन्तिम सन्देश मात्र छोटकरीमा दिन्छु।
म त के भन्छु भन्दाखेरि छोटकरीमा सबैभन्दा हामीले विदेश गएर परिश्रम गर्नुभन्दा आफ्नै देशमा परिश्रम गरौँ।
हजुर।
यहाँ आफूले कुनै पनि धेरै ठाउँमा हात हालेर फर्किनु अनि लास्टमा विदेश जानु भन्दाखेरि एकै ठाउँमा हात हालौँ, त्यही हात हालेकै ठाउँमा नियमित गरेर कसरी हुन्छ अगाडि बढौँ, विदेश नगएर नेपालमै बसेर काम गरौँ भन्ने मेरो भनाइ। पहिला पनि त्यही थियो, अहिले पनि त्यही छ। कतिपय दाजुभाइले देखिरहेको छ, जस्तो विदेश त गए पैसा त टन्नै कमाए, तर उनीहरूको घरको बेहाल छ, उनीहरूको छोराछोरीको बेहाल छ, अनि बुवा आमा पनि बेहाल छ।
ए।
पैसा त टन्नै पठाएछन्, तर तिनको पैसा घरमा पनि बचेको छैन, उनको श्रीमती पनि घर बसेको छैन, उनको पैसा पनि घर बचेको छैन।
अँ। ए हो नि, त्यो देशमा भइरहेको।
त्यो भएको हुनाले अनि भइराखेको छ। त्यो भएको हुनाले मैले त कतिपयलाई के भन्छु, पहिला पनि मैले त्यही भनेको थिएँ र त्यो भनाइ चाहिँ मैले आफू मात्रै प्रयोगमा ल्याएँ, अरूले प्रयोगमा ल्याउन सक्नु भएन कुनै दाजुभाइले।
हजुर।
मेरो भगवान् प्लस अब आफ्नो एउटा then, अनि बुवा आमा बाजे बजै अनि अङ्कल पनि हुनुहुन्थ्यो, पहिला बाजे बजै हुनुहुन्थ्यो।
हो
अब बाजे बजै बुवा आमा त बितेको भर्खरै 2-4 वर्ष मात्रै भयो होइन। बुवा आमा हुनुहुन्छ, बाजे बजै र अङ्कल बितेको अहिले 3-4 वर्ष मात्रै भएको छ।
ए है। आमा मात्रै।
अहिले आमा बुवा दाजु भाउजू र अनि अरू हामी बालबच्चा गरेर 14-15 जनाको हामी टिम छ होइन। करिब करिब 15 जनाभन्दा बढी नै छु कमसेकम। त्यसको हाराहारी गर्दाखेरि अब त्यो माइला भतिजाले बिहा गरे हुनाले दाजु त्यहाँ गाउँमै मास्टर हुनुहुन्छ।
दाजु के हुनुहुन्छ? हो नि, कस्तो खुसियाली परिवार रहेछ। एकदम धन्यवाद दाइ, खुसी लाग्यो यो समय हामीलाई